एभिन्युज टेलिभिजनको दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एभिन्युज एट देशमा आजमा साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशभर भएका खबरहरूको सामूहिक प्रस्तुति कार्यक्रम एभिन्युज एट देशमा आजलाई आउनुहोस् सुरु गरौं।
प्रेस चौतारी नेपाल बागलुङले क्रियाशील पत्रकारिता पुरस्कार कोषको स्थापना गरेको छ। पत्रकारको क्षमता अभिवृद्धि गर्ने उद्देश्यसहित 1 लाख रुपियाँको अक्षय कोष घोषणा गरिएको हो। बागलुङमा आयोजित कार्यक्रममा संस्कृति, पर्यटन तथा उड्डयन मन्त्री आनन्द प्रसाद पोखरेलले आफ्नो व्यक्तिगत तर्फबाट यस वर्ष पुरस्कार पाउने पत्रकारलाई 7,000 रुपियाँ नगद हस्तान्तरण गरेका थिए। बागलुङमा क्रियाशील चौतारी समर्थक पत्रकारलाई हरेक वर्ष प्रदान गर्ने गरी कोषको स्थापना गरिएको प्रेस चौतारी जिल्ला अध्यक्ष उमाकान्त शर्माले जानकारी दिए। प्रेस चौतारी बागलुङले भाग्यले बाँचेका डकुमेन्ट्रीको च्यारिटी प्रदर्शनबाट उठेको रकमबाट अक्षय कोषको स्थापना गरेको हो। हरेक वर्ष चौतारी समर्थक एकजना पत्रकारलाई नगद 10,000 रुपियाँ र प्रमाणपत्र प्रदान गरिने बताइएको छ।
स्थानीय उत्पादनको प्रवर्धन गर्ने उद्देश्यसहित नेपाल राष्ट्रिय वाणिज्य संघको आयोजनामा बागलुङमा खाना महोत्सव शुरू भएको छ। महोत्सवको उद्घाटन गर्दै संस्कृति, पर्यटन तथा उड्डयन मन्त्री आनन्द प्रसाद पोखरेलले पर्यटन क्षेत्रको विकासका लागि यस किसिमका महोत्सवले थप टेवा पुग्ने बताए। उनले पर्यटनको विकासका लागि धौलागिरीका 4 जिल्लालाई केन्द्रित गर्दै नयाँ कार्यक्रम ल्याउने घोषणा गरेका थिए। स्थानीय मौलिक परम्परागत खानाको संरक्षण प्रवर्धनका साथै आधुनिक खानाको प्रचार प्रसार गर्दै पर्यटन व्यवसायलाई प्रवर्धन गर्न सहयोग पुग्ने महोत्सव आयोजकले बताएको छ। महोत्सवमा बागलुङका स्थानीय खाना तथा मुस्ताङको याकको सुकुटी र फापरका परिकार तथा म्याग्दी र पर्वतको स्थानीय खाना स्टलमा राखिएका छन्।
सिद्धार्थ बिजनेस ग्रुपले स्थापनाको 18औं वर्ष विभिन्न कार्यक्रमको आयोजना गरी मनाएको छ। वार्षिक उत्सवकै अवसर पारेर बुटवल पाखा पानीमा रहेका कुष्ठरोगीलाई खाना खुवाएको थियो। सो अवसरमा संचारकर्मी र सिद्धार्थ कटेज बुटवलका कर्मचारीले समेत कुष्ठरोगीसँग बसेर खाना खाएका थिए। बुटवल पाखा पानीमा 2 बालबालिका सहित 7 जना अशक्त कुष्ठरोगीका बिरामी रहेका छन्। सामाजिक उत्तरदायित्व अन्तर्गत वृद्ध वृद्धालाई सहयोग, रक्तदान, चियापान, जिन्सी सामग्री वितरण लगायतका कार्यक्रम गरेको हो। कैलाली, बाँके, काठमाडौँ, चितवन, सुर्खेत र रूपन्देहीमा गरी 16वटा शाखा सञ्चालनमा ल्याएको ग्रुपले आगामी दिनमा आफ्नो सेवालाई अझ प्रभावकारी बनाउने जनाएको छ। बुटवलमा जारी कृषि मेलामा घुम्ती माटो परीक्षणको समेत व्यवस्था गरिएको छ। बजारमुखी कृषिको आधार समुन्नत नेपालको पूर्वाधार नाराका साथ 27 गतेसम्म सञ्चालन हुने मेलामा कृषि सामग्री, कृषि उपकरण, औजार, बिउ बिजन राखिएका छन्। त्यसैगरी मेलामा रूपन्देही आसपासका क्षेत्रको किसानका जमिनको माटो परीक्षणको व्यवस्था गरेको हो। किसानले ल्याएको माटो तत्कालै मेला स्थलमा रहेको बसभित्र परीक्षणको व्यवस्था मिलाइएको छ। त्यसैगरी प्लान्ट क्लिनिकको समेत व्यवस्था गरिएकाले मेलामा आएका किसानलाई फाइदा पुग्ने माटो व्यवस्थापन विभागको मोबाइल टोलीका संयोजक बलराम रिजालले जानकारी दिए। माटो परीक्षणका लागि मोबाइल शिविर सञ्चालन गरिएको रूपन्देहीमा पहिलो पटक हो। मेलाले यस क्षेत्रमा कृषिको व्यवसायीकरण र आधुनिकीकरण सहित युवाको समेत आकर्षण बढाएको छ।
नेपाली कंग्रेसको 13औं महाधिवेशनका लागि चितवनमा भएको प्रतिनिधि छनौटमा कंग्रेसका अग्रज पूर्व जिल्ला सभापति, सांसद र चिनिएका नेता समेत पराजित भएका छन्। चितवन क्षेत्र नम्बर 3 बाट महाधिवेशन प्रतिनिधिका लागि उम्मेदवारी दिएका प्रजातन्त्रका सेनानी उमेरले पनि सबैभन्दा जेठा उम्मेद्वार महेश्वर लाल श्रेष्ठ पराजित भएका छन्। त्यसैगरी सोही क्षेत्रबाट सांसद गीता वाग्ले, यसअघिका महाधिवेशन प्रतिनिधि समेत रहेका वामदेव खनाल पनि पराजित भएका छन्। सोही क्षेत्रमा पूर्व महाधिवेशन प्रतिनिधि केशव कडेल पनि पराजित भएका छन्। तरुण दल चितवनका अध्यक्ष रामकुमार श्रेष्ठ समेत पराजित भएका छन्। कंग्रेस चितवनका पूर्व उपसभापति ऋषि पाण्डे पनि पराजितहरूको सूचीमा परेका छन्। चितवन क्षेत्र नम्बर 4 बाट पूर्व जिल्ला सभापति तोपमान सिंह गुरुङ समेत पराजित भएका छन् भने जिल्ला महाधिवेशन प्रतिनिधिमा प्रतिस्पर्धा गरेका अन्य 6 जना सांसद विजयी भएका छन्। धरान स्थित निर्माण कन्ट्री गल्फ रिसोर्ट खेलाडीका लागि उपयुक्त स्थान बन्न थालेको छ। धरान 18 बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको हातामा रहेको रिसोर्टमा वार्षिक 20 देखि 30 वटा विभिन्न टाइटलका गल्फ प्रतियोगिता हुने गरेका छन्। एउटा प्रतियोगिता सकिन नपाउँदै अर्को प्रतियोगिता आयोजना गर्न आयोजकलाई भ्याइ नभ्याइ हुने गरेको छ। 1962मा गल्फ खेल कोर्सको स्थापना गरेको रिसोर्टमा हाल दर्जन भन्दा बढी प्रोफेसनल र एम्युचर गल्फ प्रतियोगिता हुने गरेको छ। यसै क्रममा मैदानमा रामप्रसाद सुशीला एम्युचर गल्फ प्रतियोगिता सम्पन्न भए लगत्तै इन्द्र बराह एम्युचर ओपन गल्फ प्रतियोगितामा हुने आयोजना धरान गल्फ क्लबले जानकारी दिएको छ। गत वर्षको कार्तिक 30 गते पहिलो प्रतियोगिता सम्पन्न गरेको बराह यसपटक भने फागुन 29 गते शुक्रबार प्रतियोगिताको आयोजना गरिने क्लबका अध्यक्ष पूर्ण सुब्बाले जानकारी दिए।
पूर्वाञ्चलमा 60% दुर्घटना चालकको लापरवाहीका कारण हुने गरेको पाइएको छ। चालकले मादक पदार्थ सेवन गरी सवारी साधन चलाउने, सवारी साधन चलाउँदा मोबाइल फोनको प्रयोग गर्ने, जथाभावी ओभरटेक गर्ने र क्षमताभन्दा बढी यात्रु र सामान बोक्ने, त्यसैगरी सवारी ऐन नियम र ट्राफिक नियमको उल्लंघन गरी सवारी चलाउँदा बढी दुर्घटना हुने गरेको पूर्वाञ्चल क्षेत्रीय ट्राफिक प्रहरी प्रमुख पवन गिरीले बताए। उनले पूर्वाञ्चलमा हुने दुर्घटनामध्ये 60% दुर्घटना चालककै लापरवाहीका कारण भएको पाइएको समेत दावी गरे। चालकले आफूले दिएको 11 बुँदे प्रतिज्ञा पालना गरे 60% दुर्घटना कम हुने समेत उनको भनाइ छ। दुर्घटना न्यूनीकरणका लागि क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय इटहरीको पहलमा धरानमा यातायात व्यवसायी मजदूर संगठन र यातायात मजदूरले संयुक्त रूपमा सचेतना कार्यक्रमको आयोजना गरेका छन्। कार्यक्रममा म चालक मेरो प्रतिज्ञा लेखेको स्टिकर सम्पूर्ण सवारी साधनमा राखिएको थियो। गुल्मीका तीनवटै निर्वाचन क्षेत्रमा नेपाली कंग्रेसको क्षेत्रीय कार्य समिति एवं महाधिवेशन प्रतिनिधि चयन गरिएको छ। शनिबार राति अबेर सम्पन्न निर्वाचनमा क्षेत्रीय सभापतिहरूमा पारेश्वर ढकाल, अशोक कुमार थापा र भगत सिंह खड्का निर्वाचित बनेका छन्। जिल्लाको क्षेत्र नम्बर 1 मा महाधिवेशन प्रतिनिधिमा खुल्ला तर्फबाट वेद मगर, द्रोणबहादुर रायमाझी, डाक्टर कृष्णबहादुर छन्त्याल, हिरामणि अर्याल, जगदीश भट्टराई र ज्ञानहरि सापकोटा निर्वाचित भएका छन्। त्यसैगरी क्षेत्र नम्बर 2 मा खुल्ला तर्फबाट महाधिवेशन प्रतिनिधिका लागि भुवन प्रसाद श्रेष्ठ, चन्द्र केसी, शालिक पन्थी, भरत बस्नेत, मोहन गेवाली र विष्णु बलाल निर्वाचित भएका छन्। क्षेत्र नम्बर 3 मा खुल्ला तर्फबाट छन्द पहाराई, तैलोक्य प्रताप सेन, प्रेमनारायण भण्डारी, महेन्द्र प्रसाद भण्डारी, रुद्रमणि भण्डारी र दामोदर भूषाल रहेका छन्।
कपिलवस्तु नगरपालिकालाई खुला दिशा मुक्त नगर बनाउन सबै लाग्नु पर्नेमा स्थानीय राजनीतिक कर्मी तथा समाजसेवीले जोड़ दिएका छन्। कपिलवस्तु नगरपालिकाले तय गरेको विकास निर्माणका योजना तथा कार्यक्रम माथिको अन्तर्क्रियामा सहभागीहरूले प्राचीन कपिलवस्तु नगरीलाई सफा र स्वच्छ बनाई पर्यटकीय नगरी बनाउनु पर्नेमा जोड़ दिएका हुन्। कार्यक्रममा कपिलवस्तु क्षेत्र नम्बर 3 का सभासद ब्रिजेश कुमार गुप्ताले सरकारी स्तरका कर्मचारीहरूले आआफ्नो घरमा शौचालय निर्माण गरी यो अभियानलाई घर घरबाट अघि बढाउन जोड़ दिएका छन्। कार्यक्रममा कपिलवस्तु नगर क्षेत्रलाई खुला दिशा मुक्त क्षेत्र बनाउन वाटर एड नेपालको सहयोगमा लुमन्ती आवासको लागि सहयोग समूह र अन्य सहयोगी संस्थाहरूले गरेको कामप्रति प्रशंसा गरिएको छ। कार्यक्रममा कपिलवस्तु नगरपालिकाका कार्यकारी अधिकृत निरन भट्टराई, खुला दिशा मुक्त क्षेत्र अभियानका फोकल पर्सन बलराम नेउपाने, राजनैतिक दलका प्रतिनिधि, नागरिक समाजका प्रतिनिधि र ओडाका अगुवा सर्वसाधारणको उपस्थिति रहेको थियो। स्वास्थ्य मन्त्रालयको असहयोगका कारण झापाको मेची अञ्चल अस्पतालमा आईसीयू सञ्चालन गर्ने निर्णय 4 वर्षदेखि अलपत्र परेको छ। आईसीयू सञ्चालनका लागि आवश्यक पर्ने जनशक्ति उपलब्ध गराउन मन्त्रालयले चासो नदेखाएपछि निर्णय कार्यान्वयन हुन नसकेको हो। आईसीयू सञ्चालनका लागि भन्दै 4 वर्ष अघि किनिएका उपकरण अस्पतालको स्टोरमा थन्किएका छन्। उपकरणमा खिया लागिसक्दा पनि मन्त्रालयले आश्वासन दिन छाडेको छैन। 4 दशक अघि स्थापना भएको अञ्चल अस्पतालमा आईसीयू सञ्चालनका लागि मुख्यतः एनेस्थेसियोलोजिस्ट आवश्यक पर्छ। यसबाहेक 5 जना मेडिकल अफिसर र केही नर्सिङ स्टाफ भए आईसीयू सञ्चालनमा समस्या नभएको अस्पतालले जनाएको छ। एनेस्थेसियोलोजिस्टको दरबन्दी भएर पनि कोही आउन नमानेका कारण आईसीयू सञ्चालन गर्न नसकिएको मेची अञ्चल अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर पीताम्बर ठाकुरले बताए।
महिलालाई दक्षता अभिवृद्धि गराउने उद्देश्यले नेपालगंजमा एक दिने सिप कार्यशाला गोष्ठी सम्पन्न भएको छ। नेपालगंज उद्योग वाणिज्य महासंघका केन्द्रीय सदस्य कमला श्रेष्ठले नेपालगंजका उद्यमी महिलालाई कुनै पनि क्षेत्रमा अघि बढ्न कसैको भरमा नपरी आफू नै अग्रसर हुनुपर्ने बताइन्। उनले अझ पनि समाजमा पितृसत्तात्मक सोच हावी भएकाले महिलालाई घरदेखि उद्योग व्यवसाय गर्न अप्ठ्यारो भइरहेको बताएकी छन्। नेपालगंज उद्योग वाणिज्य संघकी कार्य समिति सदस्य कुसुम बस्नेतले महिला घरदेखि बाहिर निस्केर आफू निर्भर बन्न थाले पनि सरकारबाट कुनै सहुलियत नभएकाले उद्योग व्यवसाय सञ्चालन गरेका महिलाका लागि पुनः घर फर्कन थालेको बताएकी छन्। उनले जबसम्म उद्योग व्यवसाय सञ्चालनका लागि महिलालाई राज्यले सहुलियत दिँदैन र पितृसत्तात्मक सोच परिवर्तन हुँदैन तबसम्म महिला पछाडि परिरहने बताइन्। नेपालगंजमा करिब 350 को हाराहारीमा उद्यमी महिला छन्। पशुपक्षी विकास मन्त्री शान्ता मानवीले एक वर्षभित्र मासु र 3 वर्षभित्र दूधबाट नेपाल आत्मनिर्भर बनाउने लक्ष्य मन्त्रालयले लिएको बताएकी छन्। सिन्धुली कपिलाकोटमा जिल्ला पशु सेवा कार्यालयले निर्माण गर्न लागेको पशु उपचार सेवा भवनको शिलान्यास गर्दै दूध लगायत मासुजन्य पदार्थमा आत्मनिर्भर बनाई मुलुकलाई आर्थिक रूपमा टेवा समेत पुर्याउने लक्ष्य लिएको बताएकी छन्। उनले मन्त्रालयले राखेको लक्ष्य पूरा गर्नका लागि नेपालको पूर्वीदेखि पश्चिमको अनुगमनले उचित आधार तयार भएकाले संयोजनको काम मात्र बाँकी रहेको बताएकी छन्। उनले मुलुकका नागरिकलाई स्वस्थ अण्डा, स्वस्थ मासु।
र स्वस्थ दूधको व्यवस्था गर्न सकिएमा मानिसको मस्तिष्क समेत स्वस्थ भई मुलुकको सामाजिक तथा आर्थिक विकास हुन सक्नेमा जोड़ दिएकी छन्।
नेकपा एमाले 3 महिने अभियानको रूपमा देशव्यापी सञ्चालन गरेको संविधान कार्यान्वयन राष्ट्रिय एकता सुदृढीकरण अन्तर्गत सिन्धुलीको कपिलाकोटमा क्षेत्रीय जनसभा आयोजना गरेको छ। सभामा पशु पंक्षी विकास मन्त्री शान्त मानवीले लामो संघर्ष र बलिदानीपछि जनताको माझमा आएको संविधानलाई कार्यान्वयन गराउनु पर्नेमा जोड़ दिएकी थिइन्। संविधान कार्यान्वयन सभालाई नेकपा एमालेका वैकल्पिक केन्द्रीय कमिटि सदस्य कमल जंगराई, सिन्धुली अध्यक्ष प्रदीप कटवाल, पूर्व सांसद शंकरनाथ शर्मा लगायतले मुलुकको वर्तमान परिस्थिति र संविधान कार्यान्वयनका सवालमा आफ्ना धारणा राखेका थिए।
मफसलकै सर्वाधिक पुरस्कार राशिको सिमरा गोल्ड कप आमन्त्रण फुटबल प्रतियोगिताको सातौं संस्करण फागुन 20 गतेदेखि सिमरा रंगशालामा शुरू हुने भएको छ। आयोजक नवजनजागृति युवा क्लबले मुलुककै प्रतिष्ठित फुटबल प्रतियोगिताको रूपमा परिचय बनाउन सफल प्रतियोगिता फागुन 20 देखि 29 गतेसम्म सञ्चालन हुने जानकारी दिएको छ। प्रतियोगितामा 5वटा ए डिभिजन र एक विदेशी सहित 10 टीमको सहभागिता रहने आयोजकले जनाएको छ। क्लबका अध्यक्ष तथा प्रतियोगिता मूल आयोजक कमिटिका संयोजक कासिम मियाका अनुसार प्रतियोगितामा एक भारतीय टीम सहित Manang Marsyangdi, Nepal police, Nepal army, Nepal FPF, Sahara club Pokhara, Potala club Hetauda, three star club, Birgunj united club र आयोजक नव जनजागृति युवा क्लब सिमरा बीच 10 टीमले सहभागिता जनाउनेछन्। प्रतियोगितामा विजेताले 5,51,000 नगद प्राप्त गर्नेछन् भने उपविजेताले 2,50,000 प्राप्त गर्नेछन्। गत वर्षको जस्तै यस वर्ष पनि प्रतियोगिताको सर्वोत्कृष्ट खेलाड़ीलाई मोटरसाइकल प्रदान गरिने क्लबका सचिव शम्भुसिंह ठाकुरीले जानकारी दिएका छन्। नेपाल टेलिकमको स्थानीय लाइन तथा मोबाइल सेवामा खराबी आएसँगै सिन्धुलीमा टेलिकमका सेवाग्राही मर्कामा परेका छन्। टेलिकम सिन्धुलीको मदनबासमा रहेको रिपिटर टावरमा समेत समय समयमा आउने प्राविधिक खराबीले टेलिकमका सम्पूर्ण सेवा प्रभावित हुँदै आउने गरेको स्थानीय बताउँछन्। पछिल्लो समयमा भने स्थानीय लाइनमा समेत खराबी आएसँगै ग्राहकले चाहेको समयमा संचार सम्पर्क गर्न सकेका छैनन्। सिन्धुलीमा टेलिकमले अप्टिकल फाइबर नराखेका कारण टेलिफोन र इन्टरनेट सञ्चालन हुन सकेको छैन। टेलिफोन र इन्टरनेट सञ्चालन नहुँदा जिल्लाका संचारकर्मी र सुरक्षा निकायलाई असर परेको छ भने सेवा भरपर्दो नहुँदा सिन्धुली माडी र भिमानमा रहेका करिब 1000 को संख्यामा टेलिफोन लाइन र करिब 30,000 को संख्यामा रहेका मोबाइल सेवा सञ्चालन हुन कठिनाई हुने गरेको स्थानीयवासी बताउँछन्।
देशको खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति यस कार्यक्रममा हामी त्यस्ता खबरलाई स्थान दिन्छौं जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। कार्यक्रम एभिन्युज एट देशमा आजलाई यति नै। भोलि फेरि यसै समयमा उपस्थित हुनेछौं। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज टेलिभिजन। नमस्कार।